भनेको सकारात्मक सोच लिएर सकारात्मक परिवर्तनको संवाहक बनेर अगाडि बढ्नुपर्छ। यो संवाहक बन्नका लागि उनीहरूको स्कुलिङ चाहिँदैन। अहिलेको नेता गाली गर्नका लागि सडकमा गएर नारा जुलुस लगाएर कालो झन्डा देखाएर केही पनि फाइदा छैन। कालो झन्डा धर्मै नमान्ने देशमा कालो झन्डा देखाएर उनीहरूलाई के नै असर पर्छ होला? के देखेका छन् उनीहरूले? के सुनेका छन् उनीहरूले? के कल्चर बुझेका छन्? के संस्कार उनीहरूले बुझेका छन्? त्यसैले यी कुरामा चाहिँ लाग्नै हुँदैन। कसैको कुरा काटेर केही पनि फाइदा हुँदैन, कसैको विरोध गरेर केही पनि फाइदा हुँदैन, बेफाइदा मात्र हुन्छ हाम्रो मस्तिष्कलाई, हाम्रो विचारलाई। त्यसैले यदि हाम्रो विचार शुद्ध छ भने शुद्ध विचार लिएर अगाडि बढ्नुहोस् र यो ग्लोबल युथ पार्लियामेन्टलाई आगामी दिनमा आगामी यात्राको लागि हामी र हाम्रो तर्फबाट, म र मेरो तर्फबाट अथवा म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सङ्कल्पलाई कसरी तपाईँहरूसँग अगाडि लिएर जान सकिन्छ, यसमा हामी सधैँ अगाडि बढ्न सक्छौँ। आजको यो राष्ट्रिय युवा सांसद बन्नका लागि, संसदीय प्रणालीको प्रणाली सिकाउनका लागि र प्रणाली बुझ्दै भोलिको दिनमा 165वटा क्षेत्रमा 165वटा सांसदहरू जो युवा देशले जुन देश युवा बन्नुपर्छ र देशले चाहिँ जुन किसिमको देश संरचनात्मक रूपमा युवा छ त्यो देशको संरचनात्मक युवा देश यहाँको विकासले वृद्ध बनेको अवस्थामा संरचना सँगसँगैको युवा वर्ग पनि संसदमा, संसदीय प्रणालीमा र संसदको सिस्टममा गएर देश बनाउनुपर्छ भन्नका लागि आज आउनुभएका र भोलिदेखि यो संसदीय प्रणालीमा र यो राष्ट्रिय युवा सांसदमा जोडिनुहुने समग्र प्रत्यक्ष अथवा यो डिजिटल मिडियाबाट, यहाँको अर्गनाइजरको सोसल मिडियाबाट हेरिरहनुभएका सम्पूर्णलाई म केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। म त एउटा सुदूरपश्चिमको कुनाबाट, सामान्य क्षेत्रबाट, जहाँ चाहिँ भाग्यवश अहिले हामी चाहिँ सुरक्षित छौँ, त्यो वेग यदि कर्णालीमा आउने हो र कर्णालीको त्यो संरचना यदि जाने हो भने नेपालबाट हामी नेपालको कुना यो काठमाडौँ छिर्नका लागि भारतको सहारा हुँदै काठमाडौँ छिर्नुपर्ने कन्डिसन आउने ठाउँबाट म प्रतिनिधित्व गर्छु। म जस्ता धेरै सुदूरका मान्छेहरू प्रतिनिधित्व गर्छन्। हामी धेरै जस्तो पछिल्लो समयमा युवा वर्गहरू राजनीतिमा आउनुपर्छ एउटै विकल्पले कि पुरानो नेताको फ्रस्ट्रेसनले राजनीतिमा आउनुपर्छ भन्ने खालको संरचना र मस्तिष्कमा वृद्धि गरिरहेका छौँ। म अलिकति फरक सोचको मान्छे हो। मलाई आजभन्दा 7 वर्ष अगाडि काठमाडौँमा छिर्दै गर्दा, सुदूरको त्यो बसबाट एक दिन लगाएर काठमाडौँमा छिर्दै गर्दा मैले पढेको काठमाडौँ, किताबको अक्षरमा देखेको पढेको काठमाडौँ र टेलिभिजनको एन्टिना घुमाएर टेलिभिजन हेर्दै गर्दा देखेको काठमाडौँ र म एक दिन लगाएर काठमाडौँ आइसकेपछि देखेको काठमाडौँमा निकै नै अन्तर पाइसके पश्चात यो काठमाडौँ त सबैलाई बस्न दिएको काठमाडौँले काठमाडौँलाई चाहिँ कसैले बस्न दिएको रहेनछन्। लाखौँ करोडौँलाई बस्न दिने काठमाडौँ, बसाएको काठमाडौँलाई एकजनाले पनि काठमाडौँ काठमाडौँ बनाएको रहेनछन्, काठमाडौँलाई काठमाडौँ जस्तो बनाएका रहेनछन्। यो काठमाडौँको हरेक कुना कुनामा म जस्ता महरूले बिहान उठ्दै गर्दा, स्कुल कलेज अथवा क्याम्पस जाँदै गर्दा, आफ्नो सरकारी काम कार्यका लागि जाँदै गर्दा अथवा भनौँ विदेशबाट आएर आफ्ना साथीभाइलाई एयरपोर्टमा welcome गर्दै गर्दा विदेशबाट ल्याएको चुइगम चक्लेट चाउचाउहरू अथवा विदेशबाट ल्याएका विभिन्न चिजवस्तुहरू एयरपोर्टको गेटबाट बाहिर आउँदै गर्दा साथीले लिएको गाडीबाट हेर्दै ओहो विदेश त क्या राम्रो, ला एक चक्लेट खा भन्दै चक्लेटको खोस्टा त्यही गाडीको झ्यालबाट फ्याँकेर बनाएको काठमाडौँको दुर्गन्धित काठमाडौँ अनि दोष लगाउने काठमाडौँका युवा वर्ग र हामी जस्तो मान्छेले बनाएको काठमाडौँलाई अब बदल्नुपर्छ, सोच राखेर बदल्नुपर्छ, मस्तिष्कबाट बदल्नुपर्छ भन्ने सोच राखेर हामीले म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने अभियानको प्रारम्भ गरेका थियौँ। त्यो प्रारम्भ गर्दै गर्दा म 17 वर्षको थिएँ र म 17 वर्षको हुँदै गर्दा मैले फ्रस्ट्रेसनले गर्दा राजनीतिमा आउँदैछन् भन्ने कुरालाई यहाँ जोडिरहेको छु। यो चाहिँ म नबिर्सिनु होला। म 17 वर्षको हुँदै गर्दा 17 वर्षसम्म मैले पनि राज्यलाई दोष दिने, देश बनेन, देशमा केही पनि चिजवस्तुहरू छैन भन्ने दोष दिने। म 6 क्लासदेखि 10 क्लाससम्म रेडियो जर्नलिस्ट थिएँ। कैलालीको लम्कीबाट टिकापुर 13 किलोमिटर टाढा साइकलमा यात्रा गर्दै 6 क्लासमा यो फ्राइडेको हाफ टाइम बिदा भइसकेपछि बाल बहस भन्ने कार्यक्रम चलाउँदै शनिबार त्यही शुक्रबार त्यही रेडियोमा सुतेर शनिबार म घर फर्किँदै थिएँ। र त्यो फर्किँदै गर्दा 4 वर्षसम्म म रेडियोमा पत्रकारिता गर्दा पनि मैले पनि राज्यलाई नै दोष दिएँ, मैले पनि सिस्टमलाई नै दोष दिएँ, मैले पनि चुइगम चक्लेट चाउचाउ पान पराग खाँदै गर्दा बाटोमा कतिखेर फोहोर फालेँ मलाई नै थाहा भएन, मैले पनि फ्याँकेँ। तर मैले दोष दिँदाखेरि देशलाई दिएँ, मैले दोष दिँदाखेरि छ्या कस्तो फोहोर, छ्या कस्तो ठाउँ, छ्या कस्तो प्रणाली भन्ने मात्रै देखेँ। भनेको हरेक समय मेरो दिमागमा नकारात्मक चिज वस्तुहरू मात्रै फाल्दै गएँ। अहिले पनि हामी अबको युवा राजनीतिमा आउनुपर्छ जुन किसिमले भनिरहेका छौँ र त्यसको विकल्प हुन त म त सामान्य मान्छे हो, मलाई त थाहा छैन, तर धेरै दिग्गज वर्गहरू यो त फ्रस्ट्रेसनले राजनीतिमा आएको छन्। मान्छेहरू फ्रस्ट्रेसनले गर्दा चाहिँ देशमा चाहिँ के गरौँ भनिरहेका छन्। यो गर्दै गर्दा त्योभन्दा ठुलो भयङ्कर गल्ती आगामी दिनमा पनि हामीले देख्न पाउनेछौँ। हामी फ्रस्ट्रेसनले होइन, देशको विकासका लागि, देशको समृद्धिका लागि, संसदीय प्रणालीलाई सुधार गर्नका लागि, सुदूरका कुना हुन् या सुदूर पश्चिमका कुना हुन् या सुदूर पूर्वका कुना हुन् या तराई मधेसका कुरा हुन् या हिमाली भेगका कुरा हुन्, त्यहाँको गतिविधि, त्यहाँका विकास, त्यहाँका उन्नति, त्यहाँको समृद्धि, त्यहाँका आवाजहरूलाई देश मात्र होइन देश विदेशसम्म पुगाउनका लागि, देश विदेशसम्म अबका नौजवान युवाले गरिरहेका उद्यमशीलताका कुरा हुन् या नौजवान युवाले गर्न सक्ने डिजिटल प्रविधिका कुरा हुन्, यी प्रविधिलाई सही रूपमा र छिटो र छरितो रूपमा चाहिँ राज्य प्रणाली चुस्त दुस्त गर्नका लागि चाहिँ म राजनीतिमा आउनुपर्छ भन्ने हिसाबले हामी जानुपर्छ, भन्ने सिस्टमले हामी जानुपर्छ। फ्रस्ट्रेसनले भनेपछि स्वार्थ भयो, विकास र समृद्धिका लागि भनेपछि एउटा किसिमको समृद्धिको स्वार्थ भयो, विकासको स्वार्थ भयो। त्यसैले मैले देख्ने भनेको सधैँ अबका आउने युवा नमुना सांसदहरूले देश बिग्रियो, देश भत्क्यो, म फोहोरलाई गाली गरेर के नै पाउँछु र? म त सफाइ गर्ने मान्छे हो, म कहिले पनि फोहोरलाई गाली गर्दिनँ। तपाईँहरू धेरैले देख्नुहुन्छ म यति बोल्ने मान्छे, तर यता कता मैले नेपालका कुनै तपाईँ हामीले मान्ने, मैले त चिनेको छैन, मैले त देखेको छैन, तपाईँ हामीले मान्ने ठुल्ठुला नेताको कहिले माइतीघरमा गएर कहिले ठुलो स्टेजमा गएर गाली गर्छौँ, त्यो गाली ती नेताले सुन्दै सुन्दैनन्। आजभन्दा 3 महिना अगाडि कुनै एउटा नेतालाई, एउटा सरकारलाई गाली गर्थ्यौँ, त्यही गाली गर्ने मान्छेको सरकार अहिले त्यही सरकारमा छ। हामीलाई के फाइदा भयो? हाम्रो दिमागलाई मात्र फाइदा भयो, बेफाइदा भयो शरीर। हाम्रो दिमाग मात्र खेल्यो, राति सुत्दाखेरि निद्रा आउँदैन। भनेको अबको नौजवान युवाले साँच्चै देश बदल्ने हो भने, अबको 165 युवा यदि युवा सांसद बन्ने हो भने, संसदीय प्रणाली सिक्ने हो भने, अब देशमा भएको फोहोरलाई डस्टबिनमा हाल्ने हो। देशमा फोहोर भयो भन्दै, चोट लाग्यो भन्दै घाउ कोट्टायो भने बिख हुन्छ, चोट लाग्यो थाहा छ, त्यसलाई सकभर चोट लुगाउनका लागि ब्यान्डेज लगाउँछौँ, त्यसमा मेडिसिन गर्ने हो। अबको देशको समृद्धिका लागि मेडिसिन भनेको 165 जना युवा हुनुपर्छ। जुन युवा यदि मेडिसिन बन्न सक्ने हो भने त्यो औषधि चाहिँ हामीले कोट्टाएर बिख बनाउनुभन्दा हामीले चाहिँ ब्यान्डेज लगाएर त्यो खुट्टालाई हिँड्न सक्ने बनाउन सक्छौँ। हो, यो देश हिँड्न सक्ने बनाउनु छ। तसर्थ आगामी दिनमा आउनुहुने र बन्नुहुने 165 क्षेत्रका 165 जना नमुना युवा सांसदका लागि हामी तपाईँ जाग्नुपर्छ। हामी तपाईँ देश बिग्रियो, भत्क्यो, खतम भयो भन्नेतिर लाग्ने होइन। म यति बोल्ने मान्छे मैले कहिले देखिनँ, तसर्थ त म आज यो देशमा छु। मैले कहिले पनि नकारात्मक चिजहरू आफ्नो देशमा राखिनँ, किनभने मलाई थाहा छ नकारात्मक कुराले मेरो मस्तिष्कलाई असर गर्ने हो, त्यो नकारात्मक भन्ने मान्छेलाई अस्तित्व केही पनि बिगार्ने होइन। त्यसैले त हामी भन्ने गर्छौँ, कुरा काट्ने काट्दै गर्छन्, हात्ती लम्किँदै जान्छ, कुरा के अरे खुट्टा काट्दै मान्छे खुट्टा तान्दै गर्छन्, हात्ती लम्किँदै गर्छ भने जस्तै हामी खुट्टा तान्ने मान्छे हो भने हामी खुट्टा तान्न पर्यो, हात्ती हो भने हामी हात्ती जस्तै लम्किँदै गर्नु पर्यो। यदि साँच्चै हामी दुई मध्ये एउटा बन्ने हो भने मात्रै देश अथवा समाज बन्न सक्छ, हामी बन्न सक्छौँ भन्दै सकारात्मक ऊर्जा लिएर देश बिग्रियो भत्क्यो, अहिलेका थाहा छ अहिलेको सिस्टमले बनिरहेको छैन, अहिलेको स्कुलिङ नै त्यस्तो हो। यस्तो युथ पार्लियामेन्ट जस्तो, ग्लोबल युथ पार्लियामेन्ट जस्तो संस्था यदि अहिलेका नेतालाई सुधार्न सक्ने त्यो बेला युवा भइरहेको बेला यस्तो अर्गनाइजेसन भइदिएको भए सायद आजका देशका बनेका मन्त्री, प्रधानमन्त्री, सांसद, मेयर जुनसुकै व्यक्ति हुन्, उनीहरू पनि संसदीय प्रणाली, उनीहरू पनि स्थानीय तहको प्रणाली, उनीहरू पनि प्रदेश संरचनाको प्रणाली बुझ्थे होला अनि देश बनाउन सक्थे होला। के थाहा उनीहरूलाई स्कुलिङ भएन होला, के थाहा उनीहरूलाई सडकमा गएर आन्दोलन गर्ने, नारा जुलुस लगाउने, गाली दिने, बेइज्जत दिने, बन्दुक लाने, बन्दुकका गोलीहरू छर्राहरू फाल्ने अथवा भनौँ कसैको घर भत्काउने, कसैको ज्यान लिने, त्यो प्रणालीबाट उनीहरू नेता बनेका थिए होला। अबका हामी युवा त त्यो होइनौँ नि। त्यसैले अबको हामी युवा भनेको सकारात्मक सोच लिएर सकारात्मक परिवर्तनको संवाहक बनेर अगाडि बढ्नुपर्छ। यो संवाहक बन्नका लागि उनीहरूको स्कुलिङ चाहिँदैन। अहिलेको नेता गाली गर्नका लागि सडकमा गएर नारा जुलुस लगाएर कालो झन्डा देखाएर केही पनि फाइदा छैन। कालो झन्डा धर्मै नमान्ने देशमा कालो झन्डा देखाएर उनीहरूलाई के नै असर पर्छ होला? के देखेका छन् उनीहरूले, के सुनेका छन् उनीहरूले, के कल्चर बुझेका छन्, के संस्कार उनीहरूले बुझेका छन्? त्यसैले यी कुरामा चाहिँ लाग्नै हुँदैन। कसैको कुरा काटेर केही पनि फाइदा हुँदैन, कसैको विरोध गरेर केही पनि फाइदा हुँदैन, बेफाइदा मात्र हुन्छ हाम्रो मस्तिष्कलाई, हाम्रो विचारलाई। त्यसैले यदि हाम्रो विचार शुद्ध छ भने शुद्ध विचार लिएर अगाडि बढ्नुहोस् र यो ग्लोबल युथ पार्लियामेन्टलाई आगामी दिनमा आगामी यात्राको लागि हामी र हाम्रो तर्फबाट, म र मेरो तर्फबाट अथवा म बदलिन्छु भने मेरो देश बदलिन्छ भन्ने सङ्कल्पलाई कसरी तपाईँहरूसँग अगाडि लिएर जान सकिन्छ, यसमा हामी सधैँ अगाडि बढ्न सक्छौँ। मैले फेरि पनि भन्छु, यदि युवा बन्ने हो भने, यदि युवा बनाउने हो भने, यदि युवालाई साँच्चै स्कुलिङ दिने हो भने अब देशका कुना कुनामा भएका विकृति र विसङ्गतिलाई सँगसँगै आवाज उठाएर उनीहरूलाई पनि अगाडि कसरी ल्याउन सकिन्छ र उनीहरूलाई पनि देशको नेतृत्वमा कसरी पुगाउन सकिन्छ, अहिलेको प्रणालीलाई गाली गरेर होइन, अहिलेको प्रणालीभित्रका केही राम्रा कुराहरू सिकेर अगाडि बढ्ने हो भने साँच्चै संसदीय प्रणाली हामीले बुझ्न सक्छौँ र हामीले चाहेको युवा देश र युवा पाउन सक्छौँ भन्दै आजको कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।